भन्दा फरक पर्दैन। कसरी मेन्टेन गर्ने शरीरलाई, फेसलाई, शरीरलाई, सबैलाई?
कसरी गर्छ?
मामुले कति मेन्टेन गर्छिन्छ, कतिको दुःख गर्छिन्छ यति राम्री बन्नको लागि चाहिँ?
मामुले दुःख गर्नुहुन्छ, तर त्यो हेर्दा त्यति थाहा हुँदैन, एकदम एफर्टलेस वेमा गर्नुहुन्छ। उहाँलाई उहाँको डायटहरूसँग प्रब्लम छैन, एकदम हेल्दी क्लिन फुड खानुहुन्छ, हाई प्रोटिन टोफूहरू, अनि त्यो सबै खाँदाखेरि यो मिठो भएन, यो मिठो भएन, मैले यस्तो गर्नु परिरहेछ भनेर कहिले पनि दिक्क मान्नु हुँदैन। सो I feel like त्यो पोजिटिभिटी एन्ड अप्टिमिजम उहाँको to go towards her goal, त्यही नै, त्यसले गर्दाखेरि नै होला अहिलेसम्म यति राम्री।
अब यस्तो पेजेन्टहरूलाई लिएर के भन्नुहुन्छ? अब किन आउने, अब कतिजना कन्फ्युजन हुनुहुन्छ कि अब अघि नै मैले भने हाम्रो समाजमा चाहिँ यसलाई चाहिँ ग्ल्यामरको रूपमा चित्रण गरिदिइराखेको हुन्छ। यहाँबाट आएर सिक्ने, हामीले आफ्नो व्यक्तित्व विकासको पार्ट त छुट्टै छ होइन, त्यसलाई चाहिँ हाइडमा पारेर त्यो कुरालाई चाहिँ ल्यामलाइटमा ल्याइन्छ। के भन्न चाहनुहुन्छ?
अब सोच सबैको नेगेटिभ पोजिटिभ हुन्छ होइन, यही नै सोच्नै पर्छ हामीले भने जस्तै भन्ने हुँदैन। तर म यति वर्षदेखि यो इन्डस्ट्रीमा छु, मलाई मन पराउने धेरै मेरा शुभचिन्तकहरू हुनुहुन्छ, मेरा फ्यानहरू हुनुहुन्छ र हजुरहरूले देख्नु भएको छ म यो इन्डस्ट्रीमा काम गरिरहेको, त्यही कारण म यहाँ छु, त्यही भएर तपाईँहरू मेरो फ्यान हुनुहुन्छ, तपाईँहरूको कारण म यहाँ छु। सो हजुर पनि यो ठाउँमा आउन चाहनुहुन्छ होइन, किनभने नयाँ जेनेरेसनलाई त हस्तान्तरण गर्नु पर्यो, नयाँ उषा खड्की त चाहियो होइन, त्यो कारणले गर्दा आउनु होला। यो ठाउँ यहाँ बस्नको लागि तपाईँको सोच र तपाईँको एक पाइलाको मात्रै फरक छ, त्यो कारणले गर्दा आउनुहोस्, राम्रो अपर्च्युनिटी छ। मैले अघि पनि भने, कुनै पनि फिल्डमा जान चाहनुहुन्छ या कुनै पनि फिल्डमा अलरेडी हुनुहुन्छ भने त्यहाँ चाहिँ हजुर पप आउट हुन र एकदमै नोटिस हुन र आफूलाई अलिकति अझै निखार्न र आफ्नो काममा अलिक अझै कन्फिडेन्ट हुनको लागि चाहिँ यो प्लेटफर्म म यहाँ बसेको, म not only Miss and Mrs Universal भन्छु, कुनै पनि प्लेटफर्म काम लाग्छ। र अहिले हामीले यो गर्नु लागेको प्लेटफर्ममा चाहिँ अवश्य पनि धेरै अवसरहरू छन्, त्यही कारणले गर्दा आउनुहोस्। सोच र मनको हिचकिचाटलाई सोच चेन्ज गर्नुहोस्, मनको हिचकिचाट हटाउनुहोस् र पाइला अगाडि बढाउनुहोस्। किनभने सपोर्टिभ फ्यामिली मध्येमा एक न एकजना चाहिँ पक्कै पनि हुन्छ कि, यति चाहिँ म ग्यारेन्टी साथ भन्न सक्छु। त्यो जतिजनाको फ्यामिली होस्, एकजना सपोर्टिभ चाहिँ हुन्छ कि, त्यो चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि मैले 25 वर्ष अगाडि गर्न सकेँ भने this is 2026 guys, come on, आउनुहोस्।